आदरणीय दर्शकवृन्द, जय मसीह अनि नमस्कार। म पास्टर संगम केसीको कार्यक्रम वचन र जीवनमा यहाँलाई स्वागत भन्न चाहन्छु। म आशा गर्छु तपाईँ राम्रै हुनुहुन्छ, असल नै हुनुहुन्छ। परमेश्वरको अनुग्रह कृपा तपाईँको जीवनमा, तपाईँको परिवारमा रहिरहेको छ, म विश्वास गर्दछु। आज फेरि तपाईँलाई परमेश्वरको वचनको आशिषमा म डोर्याउन चाहन्छु। आज मैले परमेश्वरको वचनको खण्ड भजन सङ्ग्रह 94 को 17 देखि 19 सम्मबाट लिएको छु। भजन सङ्ग्रह 94 को 17 देखि 19 सम्मबाट, र त्यो खण्डबाट मैले वचनको शीर्षक बनाएको छु, परमप्रभु परमेश्वर नै हाम्रो सहायक र आशा हुनुहुन्छ। परमप्रभु परमेश्वर नै हाम्रो सहायक र आशा हुनुहुन्छ। वचनमा यसरी लेखिएको छ, म पढ्नेछु। भजन सङ्ग्रह 94 को 17 देखि 19 सम्म। परमप्रभु मेरो सहायक नहुनु हुँदो हो त मेरो प्राण अघि नै मृत्युको शून्यतामा बास गरिसक्ने थियो। मेरो खुट्टा चिप्ली रहेछ भनी जब मैले भने, तब तपाईँको प्रेमले मलाई थाम्यो। हे परमप्रभु, जब मेरो मनमा ज्यादा फिक्री भयो, तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो। परमेश्वरको वचन पढाइमा सुनाइमा प्रशस्त आशिष मिलेको होस्। प्रिय दर्शकवृन्द, मैले भनिसकेको छु, आजको वचनको शीर्षक छ परमप्रभु परमेश्वर नै मेरो सहायक र आशा हुनुहुन्छ।
एकछिन है, यो गइसकेपछि मात्रै कन्टिन्यू गर्नु।
प्रिय दर्शकवृन्द, मैले भनिसकेको छु, परमप्रभु परमेश्वर नै हाम्रो सहायक र आशा हुनुहुन्छ। आजको वचनको शीर्षक छ। मानिसहरू एक प्रकारले भन्ने हो भने निराश हुन्छन्, दुखी हुन्छन्, विचलित हुन्छन्, व्याकुल हुन्छन्। उनीहरूको जीवनमा शून्यता छाउँदछ। कहिलेकाहीँ उनीहरू आफूले आफूलाई एक्लो महसुस गर्छन्। अनि यो कति बेला हुन्छ भने जब परमेश्वरलाई चिनेका मानिसहरूले परमेश्वरमाथिको भरोसा, परमेश्वरमाथिको विश्वास, परमेश्वरमाथिको आस्थालाई जब उनीहरूले गुमाउँदछन्, तब उनीहरूले यो महसुस गर्छन्। तर यहाँ भजन लेख्नेले के भन्छन् भने, परमप्रभु मेरो सहायक नहुनु हुँदो हो त मेरो प्राण अघि नै मृत्युको शून्यतामा बास गरिसक्नु थियो। भजन लेख्नेले भन्छन्, परमप्रभु परमेश्वर मेरो सहायक, मेरो उद्धारक अथवा मलाई सहायता गर्ने नहुनु हुँदो हो त मेरो प्राण अघि नै मृत्युको शून्यतामा बास गरिसक्ने थियो। मेरो प्राण चाहिँ मृत्युको शून्यतामा बास गरिसक्ने थियो अथवा म मृत्युको अधीनमा भइसक्ने थिएँ भनेर भजन लेख्नेले भन्छन्। उनले भन्छन्, परमप्रभु मेरो सहायक हुनुहुन्छ। यदि उहाँ सहायक नहुनु भएको भएदेखि मेरो प्राण चाहिँ अघि नै मृत्युको शून्यतामा बास गरिसक्ने थियो। फेरि तल लेखिएको छ, मेरो खुट्टा चिप्ली रहेछ भनी जब मैले भने, तब तपाईँको प्रेमले मलाई थाम्यो। हे परमप्रभु, जब मेरो मनमा ज्यादा फिक्री भयो, तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो। भजन लेख्नेले आफ्नो जीवन कस्तो अवस्थामा गुज्रिरहेको छ, आफू कस्तो परिस्थितिबाट गइरहेको छ, त्यो कुरा उनले स्पष्टसँग लेखेका छन्। उनले भन्छन्, मेरो खुट्टा चिप्लिरहेछ भनी जब मैले भने, म खस्न लागेको छु, म लोट्न लागेको छु, ढल्न लागेको छु, म खतम हुन लागेको छु, जब मैले भने, तब तपाईँ परमेश्वरको प्रेमले मलाई थाम्यो। हे परमप्रभु, उनले भन्छन्। अनि मेरो मनमा ज्यादा फिक्री भयो, जब मेरो मनमा ज्यादा फिक्री भयो, तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो। प्रिय दर्शकवृन्द, भजन लेख्नेले भनेको जस्तै हामी मानिस हौँ। हाम्रो जीवनमा विभिन्न प्रकारका तनावहरू, विभिन्न प्रकारका चिन्ताहरू, विभिन्न प्रकारका फिक्रीहरू, विभिन्न प्रकारका हामीले सोच्दै नसोचेका कुराहरू हाम्रो जीवनमा आइलाग्दछन्। अनि एक प्रकारको फिक्रीले हामी त्यसको शिकार बनिराखेका हुन्छौँ, जसले गर्दा मानिसको कुरा सुन्न मन लाग्दैन, मानिसको उपस्थितिमा बस्न मन लाग्दैन, मानिसको सङ्गतमा जान मन लाग्दैन, एकान्त मनपर्छ अनि सबै यस्तै त रहेछ भनेर सबैबाट टाढा हुने त्यो प्रकारको विचार, त्यो प्रकारको सोचाइ आउँदछ। तर भजन लेख्नेले भन्छन्, जब मेरो मनमा ज्यादा फिक्री भयो, तपाईँ परमेश्वरको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो।
तपाईँ मेरो पक्षमा हुनुहुन्छ, तपाईँ मेरो सहायक हुनुहुन्छ, तपाईँ मेरो उद्धारक हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर मेरो सामुन्ने हुनुहुन्छ भन्ने कुराले चाहिँ मेरो प्राणलाई सान्त्वना दियो र मलाई आनन्दित तुल्यायो भनेर वचनमा लेखिएको छ। भजन सङ्ग्रह 42 को 11 को 4 अथवा 11 भए भजन सङ्ग्रह 42 को 11 पदमा अनि 5 पदमा पनि लेखिएको छ। त्यहाँ लेखिएको छ, हे मेरो प्राण त किन उदास हुन्छस्, हे मेरो र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्, तेरो आशा अझै परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु, उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ भनेर लेखिएको छ। भजन सङ्ग्रह 42 को 11 अनि 5 पनि, हे मेरो प्राण त किन उदास हुन्छस्, हे मेरो प्राण त किन विचलित हुन्छस्, त किन निराश हुन्छस्, र मेरो अन्तस्करणमा त किन यति यति व्याकुल हुन्छस्, तेरो आशा अझै परमेश्वरमा राख भनेर उसले आफूले आफूलाई नै उत्साह दिएको कुरा छ। अनि उनले भन्छ, भजन लेख्नेले भन्छन्, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु, उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ। प्रिय दर्शकवृन्द, मानिसलाई सबै कुरामा सुख, सबै कुरामा भरिभराउ भन्ने कुरा हुँदैन। झन् परमेश्वरलाई पछ्याउने मानिसहरू, उनीहरूको जीवनमा विभिन्न प्रकारको तनावहरू, विभिन्न प्रकारका समस्याहरू, विभिन्न प्रकारका अवस्थाहरू आउँछन्। कहिलेकाहीँ हाम्रो विश्वासको जाँच गर्नको निम्ति पनि हाम्रा जीवनमा यस्ता कुराहरू आइपर्दछन्। अनि त्यति बेला हाम्रो मन, हाम्रो हृदय हामीले परमेश्वरमा र परमेश्वरको वचनप्रति स्थिर तुल्याउनु पर्दछ। परमेश्वरमाथि नै हामीले भरोसा राख्न पर्दछ। यहाँ लेखिएको छ, तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु, किनभने परमेश्वर मेरो उद्धारक हुनुहुन्छ, परमेश्वर मेरो उद्धारक हुनुहुन्छ भनेर लेखिएको छ। प्रिय दर्शकवृन्द, आज धेरै मानिसहरूले परमेश्वरलाई चिनेर पनि, परमेश्वरको उपस्थितिमा रहँदा रहँदै पनि उनीहरूको मन कहिलेकाहीँ परमेश्वरबाट टाढा हुन्छ। उनीहरू विचलित बन्दछन्, व्याकुल बन्दछन्, अनि उनीहरू एक प्रकारले हरेस खाएको जस्तो, निराश भएको जस्तो, संसारका कुराहरूतिर हेरेर परमेश्वरले दिनुभएको शान्ति र आनन्दलाई गुमाएको जस्तो महसुस हुन्छ। तर असल विश्वासीले अथवा असल परमेश्वरलाई चिनेका व्यक्तिहरूले आफ्नो आशा सधैँ परमप्रभुमा, सधैँ प्रभु येशू ख्रीष्टमा उनीहरूले राखिरहन्छन्। उनीहरूले एकपटक गरेको विश्वासमा जीवनभर परमेश्वरको पछि लाग्ने प्रण उनीहरूले गर्छन्। भलै उनीहरूको जीवनमा विभिन्न प्रकारको आपतहरू आइलागोस्, विभिन्न प्रकारको समस्याहरू आइलागोस्, विभिन्न प्रकारका फिक्रीहरू आइलागोस्, तर उसको मनमा उसले बलियो गरी विश्वास गरेको छ भने ऊ परमेश्वरतिरै फर्किराखेको हुन्छ, परमेश्वरतिरै आफ्नो भरोसा उसले गरिराखेको हुन्छ, परमेश्वरमा नै उसले आशा राखिराखेको हुन्छ। म तपाईँलाई परमेश्वरको वचनबाट हौसला दिइराखेको छु। भजन सङ्ग्रह 23:4 भजन लेख्नेले के भन्छन् भने, राजा दाउदले, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। राजा दाउदले भजन सङ्ग्रह 23 गर्नुभएको प्रार्थना र परमेश्वरमा राख्नुभएको यो अन्तर्विन्ती हो। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। मानिसको जीवनमा मृत्युको अन्धकारमय भएर घाँटी भएर जानुपर्ने अवस्था पनि आउँछ, तर त्यो अवस्थामा पनि म कुनै खतरादेखि डराउने छैन। उनले भन्छन्, परमेश्वर तपाईँ मेरो सहायक हुनुहुन्छ, तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छन्। कति ठुलो विश्वास राजा दाउदसँग थियो। त्यसकारण उनले आफ्नो यो प्रार्थना अर्जबिन्ती परमेश्वरमा चढाए। प्रिय दर्शकवृन्द, तपाईँ र मेरो जीवनमा पनि यस्ता कुराहरू आउँछन्। हामी त्यो परिस्थितिबाट भएर जानुपर्छ, तर हाम्रो मन, हाम्रो हृदयको आँखाले जब परमेश्वर मेरो सहायक हुनुहुन्छ भनेर परमेश्वरतिर जब हामी फर्कन्छौँ, परमेश्वरतिर जब हामी हेर्दछौँ, सान्त्वना उहीँबाट आउँछ, उद्धार उहाँले नै गर्नुहुन्छ अनि उहाँकै बाटोमा तपाईँ र मलाई डोर्याउनुहुन्छ। भजन सङ्ग्रह 25:15 पनि लेखिएको छ, मेरो आँखा सधैँ परम प्रभुतिर नै छन्, किनकि उहाँले मात्र मेरो खुट्टाहरू पासोबाट छुटाइदिनुहुन्छ। भजन लेख्नेले भन्नुहुन्छ, मेरो आँखा सधैँ परम प्रभुतिर नै छन्, किनकि उहाँले मात्र मेरो खुट्टाहरू पासोबाट छुटाइदिनुहुन्छ।
प्रिय दर्शकवृन्द, कति ठुलो विश्वास यो भजन लेख्ने मानिसलाई छ। मेरो आँखा सधैँ परम प्रभुतिर नै छन्, किनकि उहाँले मात्र मेरो खुट्टाहरू पासोबाट छुटाइदिनुहुन्छ। म तपाईँलाई प्रश्न गर्छु, तपाईँको आँखा चाहिँ तपाईँले कता लगाइरहनु भएको छ? अथवा तपाईँको भरोसा, तपाईँको विश्वास तपाईँले कसमाथि राखिराख्नु भएको छ? यदि परम प्रभुतिर तपाईँले आफ्नो आँखा लगाउनु भएको छ, तपाईँको हेराइ केवल परमेश्वरतिर मात्रै, येशू ख्रीष्टतिर मात्रै छ भनेदेखि उहाँले तपाईँको खुट्टालाई, जो उद्धारक परमेश्वर हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले नै तपाईँलाई त्यो पासोबाट छुटाउनुहुन्छ, त्यो जन्जालबाट उहाँले तपाईँलाई छुटाउनुहुन्छ। किनभने तपाईँको निम्ति आशा परमेश्वर हुनुहुन्छ, तपाईँको निम्ति सहायक परमेश्वर हुनुहुन्छ, तपाईँको निम्ति भरोसा परमेश्वर हुनुहुन्छ र तपाईँको उदास अनि निराश भएको मनलाई थाम्नुहुने, सान्त्वना दिनुहुने र आशामा परिणत गरिदिनुहुने परमेश्वर नै हुनुहुन्छ। त्यसकारण प्रिय दर्शकवृन्द, म तपाईँलाई परमेश्वरको वचनबाट हौसला दिइराखेको छु, उत्साह दिइराखेको छु। परमप्रभु परमेश्वर नै हाम्रो सहायक र आशा हुनुहुन्छ। हामी डगमगाउनु पर्ने कुरा, हामी विचलित हुन पर्ने कुरा, हामी दायाँ बायाँ लाग्न पर्ने कुरा छैन। मानिसहरूको कुरा सुनेर हामी निराश हुनुपर्ने छैन। परमेश्वरको वचनलाई हामी औल्याएर हेरौँ, केलाएर हेरौँ, परमेश्वरको वचनमा मन लगाएर हेरौँ, परमेश्वरको वचनमा ध्यान गरेर हेरौँ। अनि हजारौँ प्रतिज्ञाहरू, लाखौँ प्रतिज्ञाहरू परमेश्वरले आफ्नो वचनमा राख्नु भएको छ। अनि त्यो प्रतिज्ञा चाहिँ यही हो कि परमेश्वर सधैँ तपाईँको साथमा, मेरो साथमा हुनुहुन्छ। परमेश्वरले आजको वचनमा प्रशस्त आशिष दिनुभएको होस्। हवस् दर्शकवृन्द, समय सकिसकेको छ, तपाईँबाट बिदा भएर जाने समय आएको छ। अर्को हप्ता आइतबार बिहान 7 बजे पुनः भेट्ने बाचाका साथ आजलाई आज्ञा दिनुहोस्। जय मसीह अनि नमस्कार।